स्वागत छ सबैजनालाई एउटा अर्को भिडियोमा। आज म कुरा गर्ने वाला छु क्लासरुम अफ the इलिटको सिजन 4 को फर्स्ट एपिसोडको बारेमा। चारवटा एपिसोड ड्रप भइसके र मैले त्यसमध्ये एउटा एपिसोड हेरिसकेँ। यो वाला एपिसोडमा मेन गरेर हाम्रो हिरो आयानोकोजीले यो सिजनभरि नै थाहा पाउनु छ कि व्हाइट रुमबाट को मान्छे आएको हो र उसलाई चाहिँ एक्सपेल गर्नु छ। उसको मेन अब्जेक्टिभ यही हो र यहीबाट चाहिँ उसले चाहिँ आफ्नो गन्तव्यहरू एचिभ गर्नु छ। र यो वाला सुरुमा चाहिँ फर्स्ट एपिसोडमा के हुन्छ भनेपछि उनीहरूको एउटा टेस्ट हुनेवाला हुन्छ। उनीहरूको क्लास टिचरले भनेको हुन्छ, तिमीहरूको चाहिँ एउटा एप छ, त्यो एप अनुसारले चाहिँ तिमीहरूको ऱ्याङ्किङ छ र तिमीहरू कुनै पनि विद्यार्थीको ऱ्याङ्किङ त्यो वाला एपबाट हेर्न सक्छौ मजाले र तिम्रो ऱ्याङ्किङ पनि त्यो एपमा हुन्छ र त्यही ऱ्याङ्किङ अनुसार तिमीले चाहिँ ऱ्याङ्किङ अथवा जोसँग पनि ऱ्याङ्क गर्न सक्छौ र त्यसरी नै तिमीले जो फर्स्ट इयरको स्टुडेन्ट हुन्छ उनीहरूसँग तिमीहरूले म्याचअप गर्नुपर्छ, मतलब पार्टनर बनाएर त्यो टेस्ट चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ। यदि तिम्रो पार्टनर फेल हुन्छ भने तिमी पनि फेल हुन्छ। यो वाला टेस्टको मेन रुल यही हुन्छ। अनि त्यसैले चाहिँ हाम्रो जो क्लास डी छ सेकेन्ड इयरको, उनीहरूले चाहिँ फर्स्ट इयरवालासँग पार्टनर अप गरेर यो वाला टेस्ट दिनुपर्ने हुन्छ। र त्यहीमा समस्या छ कि यदि आयानोकोजीले जो व्हाइट रुमवाला मान्छेसँग त्योसँग पार्टनर अप गर्यो भनेपछि हाम्रो आयानोकोजी हार्नु फिक्स हो, एक्सपेल हुनु फिक्स हो, किनभने चाहिँ व्हाइट रुमवाला मान्छे फेल हुनमा केही मान्नेवाला छैन र आयानोकोजी हार्नेवाला छ। र त्यही हुनाले चाहिँ आयानोकोजीलाई त्यो मान्छेलाई खोज्नु छ यसबारेमा। र यसमा चाहिँ होरिकिताले केही प्लान बनाउँछ, आयानोकोजीसँग हेल्प गर्छ र यो वाला सिजनमा होरिकिता भर्सेस आयानोकोजीको एउटा ब्याटल टाइप पनि टिज गरेको छ, जसमा चाहिँ आयानोकोजी र होरिकिता चाहिँ एउटा सर्टेन सब्जेक्टमा चाहिँ टेस्ट गर्छन्, मतलब ट्राई गर्छन्, कम्पिट गर्छन्। जसको मार्क्सभन्दा बढी हुन्छ त्यसले चाहिँ अर्कोले भनेको भन्या मान्नुपर्ने हुन्छ। जस्तै कि यदि होरिकिता जित्छ भनेपछि आयानोकोजीले चाहिँ क्लासलाई हेल्प गर्नुपर्ने हुन्छ र यदि आयानोकोजी जित्छ भनेपछि होरिकिताले चाहिँ स्टुडेन्ट काउन्सिललाई जोइन गर्नुपर्ने हुन्छ। मेन रुल्सहरू यति नै छ। र यो सिजनमा इन्ट्रोड्युस भयो एउटा क्यारेक्टर, दुई तिनवटा क्यारेक्टरहरू। एउटा नानासे जो चाहिँ फर्स्ट इयरको त्यो होसेनको साथी भइगई, त्यो होसेनको साथी भइन्। अनि त्यसपछि होसेन भन्ने क्यारेक्टर, त्यो रफ टफ केटो जो लफडा गर्न लाग्थ्यो रुइसेनसँग र आयानोकोजीसँग र होरिकितासँग लफडा गर्न लाग्थ्यो त्यो मान्छे। र हुन त मैले माङ्गा क्लासरुम इलिटको पढाएको छैन, तर पनि म यही फर्स्ट एपिसोडबाट के गेस गर्न चाहन्छु भने रफ गेस, होसेन त्योवाला क्यारेक्टर होइन जस्तो लाग्छ मलाई। त्यो व्हाइट रुमवाला क्यारेक्टर जो आएर इन्फिल्ट्रेट गरेको त्यो होइन लाग्छ। किनभने चाहिँ म केही रिजनहरू दिन्छु। पहिलो रिजन भनेको कुनै पनि सिरिजमा चाहिँ यदि कोही क्यारेक्टर बढी फोकस हुन्छ भने त्यो क्यारेक्टर अभियसली त्यो हुँदै हुँदैन। जस्तै होसेनको अहिलेबाट नै उसलाई नराम्रो लाइटमा देखाएको छ, मतलब ऊ नराम्रो हुन सक्दैन हो, उसको कि अब्जेक्टिभ होला, तर मलाई लाग्दैन कि ऊ चाहिँ व्हाइट रुमको मान्छे होला भनेर। आयानोको चाहिँ यो भिडियो हेर्न लाग्छ भने याद राखिस्। हेरौँ मैले गरेको गेस यो सिजनको लास्टसम्म सही हुन्छ कि हुँदैन, होसेन त्यो क्यारेक्टर हो कि होइन व्हाइट रुमको भन्ने कुरा तिमीहरू कमेन्ट गर्न सक्छौ। यदि कसैले पढाए न, स्पोइल नगर्नु, सरी कमेन्ट नगर्नु, जसले गरे होइन उनीहरू आफ्नो गेस हान्न सक्छौ को चाहिँ व्हाइट रुमको क्यारेक्टर हो भनेर त्यो होला भनेर। अनि आजको यो एपिसोडमा चाहिँ एपिसोड 1मा चाहिँ मेन गरेर चाहिँ आयानोकोजी र सुडो याद आयो, सुडोको चाहिँ सुडोलाई कोसँग पार्टनर अप गराउने भन्ने कुरामा नि मेन गरेर थियो। होरिकिता केही प्लान बनाउँछ, सुडोलाई योसँग पेयर अप गर्ने भनेर उनीहरूको प्लान अलग चल्न लाग्छ। र यसरी नै क्लासको जो जो मान्छेहरू चाहिँ ऱ्याङ्क तल छ उनीहरूलाई कसरी भन्ने, जसै कि पैसाले हुन्छ, मोनिटरी भ्याल्युजहरू प्रदान गरेर हुन्छ कि कसरी हुन्छ, अर्को के अरे हाम्रो फर्स्ट इयरको क्लास डीसँग पेयर अप गर्ने भन्ने कुरा छ उनीहरूको। र आजको लागि यति नै, यही थियो मेरो ओपिनियनहरू के क्लासरुम इलिट सिजन 4 को बारेमा। र यदि तिमीहरूलाई भिडियो राम्रो लाग्छ भने भिडियो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न सक्छौ। र यदि तिमीहरूलाई क्लासरुम इलिटमाथि अरू भिडियो पनि चाहियो भने चाहिँ कमेन्ट गर्न सक्छौ। भेटौँला यस्तै कुनै अर्को भिडियोको साथ।